Turbine engine, aircraft turbine fuel, ATF, jet A1, piston engine, aviation gasoline, AVG। ल लेख्नुहोस् त। The fuel used in aircraft is kerosene oil. इक्जाममा आयो भने नझुक्किनु होला। प्लेनमा हाल्ने तेल, एरोप्लेन, हेलिकप्टरमा पनि हो है। फेरि हेलिकप्टरमा के भन्ने लाग्ला फेरि? एरोप्लेन एन्ड हेलिकप्टर भन्नुहोस्, एन्ड हेलिकप्टर। एरोप्लेनमा हेलिकप्टरमा हाल्ने तेल कुन हो भन्यो भने केरोसिन ओइलमा मट्टी तेलमा टिक लगाउनु पर्यो। यो मट्टी तेल भनेको तपाईँ मेरो घरमा दाउरा बाल्ने प्रयोग गर्ने मट्टी तेल त्यही प्रजातिको हो। एकदमै रिफाइन गरेको मट्टी तेल, ओरिजिनल फर्मको मट्टी तेल भन्नुहोस्, एक नम्बरको प्योर मट्टी तेल। It is in the form of gasoline. यसलाई ग्यासोलिनको फर्ममा लगिन्छ। यसलाई भनिन्छ QAV1। एभी भने एभिएसन, क्यू भने फ्युल। एक नम्बरको मट्टी तेल ओरिजिनल, नेपालीमा एभिएसन फ्युल, हवाई इन्धन। केरोसिन ओइल लिक्विडको फर्ममा हुन्छ, ग्यासोलिन ग्यासको फर्ममा हुन्छ। सोलिड लिक्विड ग्यास सम्झिनुहोस्। केरोसिन ओइल लिक्विडको फर्ममा हो, ग्यासोलिन ग्यासको फर्ममा हो। लाइट वेट बनाउनको लागि ग्यासको फर्ममा लगिन्छ। 1 केजी मट्टी तेल र 1 केजी ग्यासको वेट एउटै हुन्छ, तर फरक कहाँ हुन्छ भन्दा 1 केजी मट्टी तेलले एरोप्लेनलाई थोरै डिस्टेन्स उडाउँछ भने 1 केजी ग्यासले एरोप्लेनलाई धेरै डिस्टेन्ससम्म टाढा उडाउँछ। त्यही हो फरक, मेन फरक भनेकै यही हो। भनेपछि थोरै मात्रै केरोसिन मट्टी तेल केरोसिन बोक्दा धेरै केजी बराबर वेट बोक्नुपर्छ भने यसको तुलनामा ग्यासोलिन बोक्दा थोरै वेट मात्रै बोके हुन्छ, त्यही फरक हुन्छ। इक्जाममा तपाईँलाई the fuel use in aircraft is भनेर केरोसिन ओइल अथवा ग्यासोलिन ओइल मध्ये एउटा जुन अप्सन हुन्छ त्यसमा टिक लाउनुहोस्। दुईटै अप्सन दिएर बोथ दियो भने बोथमा टिक लाउनुहोस्। यदि बोथ दिएन भने केमा टिक लाउने? ग्यासोलिनमा टिक लाउने। किन? यसलाई लाइट वेट बनाउनको लागि संसारको अधिकांश ग्यासोलिनको टर्ममा राखिन्छ। यदि तपाईँलाई इन्जिनको नाम तोकेर दियो भने तलवाला क्वेसन आउँछ। इन्जिनको नाम तोकेर दियो भने तलवाला हेर्नुहोस् यहाँ, fuel use in aircraft, turbine इन्जिनमा कुन हालिन्छ भनेछ भने एयरक्राफ्ट टर्बाइन फ्युल ATF भन्नेमा टिक लाउने। यो टर्बाइन इन्जिन, पिस्टन इन्जिन भन्ने हुन्छ, इन्जिनको नाम हो यो। पिस्टन इन्जिन, जेट इन्जिन भन्ने हुन्छ। पिस्टन इन्जिनभन्दा राम्रो चाहिँ जेट इन्जिन हो। जेट प्लेन भन्छन् नि, जेट प्लेन भनेको जेट इन्जिन भएको प्लेनलाई जेट प्लेन भन्छन्। विदेश उड्ने प्लेनहरूमा जेट इन्जिन हुन्छ। नेपालभित्रका डोमेस्टिक उड्ने अधिकांश प्लेनहरूमा पिस्टन इन्जिन छ। पिस्टन इन्जिनभन्दा राम्रो जेट इन्जिन हो। स्पिड पनि बढी हुन्छ, भाइब्रेसन कम हुन्छ, राम्रो हुन्छ। टर्बाइन इन्जिनमा हाल्ने तेल भनेको एयरक्राफ्ट टर्बाइन फ्युल ATF, यसलाई भनिन्छ जेट A1। कहिले एयरपोर्ट त्यो तेल एयरपोर्टतर्फ लाने तेलवाला बोक्ने ट्याङ्कर देख्नु भएको, एउटा नेपाल आयल निगम लेखेको ट्याङ्कर हुन्छ, त्यो डिजल त्यो पम्पहरूमा बाँड्नेवाला। अरू एयरपोर्ट सप्लाई भन्ने लेखेको हुन्छ। त्यो एयरपोर्ट सप्लाई लेखेको ट्याङ्करहरूमा हेर्नुमा साइडमा जेट A1 शब्द लेखेको हुन्छ। त्यो aircraft turbine fuel jet 1 एक नम्बरको प्योर तेल। पिस्टन इन्जिनमा कुन तेल हाल्नुपर्छ भनेर सोधेछ भने हुन चाहिँ ग्यासोलिन नै हो। ग्यासोलिन हो त भन्दा के भनिन्छ? एभिएसन ग्यासोलिन। उड्डयनमा प्लेन एरोप्लेन एयरक्राफ्टमा हाल्ने ग्यासोलिन एभिएसन ग्यासोलिन AVG। यदि टर्बाइन इन्जिन पिस्टन इन्जिन तोकेर सोध्यो भने यो अप्सनमा टिक लाउने, होइन भने माथिको क्वेसन आउने चान्स हायर हुन्छ। यदि केरोसिन ओइल र ग्यासोलिन जुन अप्सन देख्नुहुन्छ त्यसमा टिक लाउने, दुइटै दिएर बोथ दियो भने बोथमा टिक लाउने, बोथ दिएन भने ग्यासोलिनमा टिक लाउने। यसरी बुझ्नु पर्यो।
सर केरोसिनको सर ग्यास फर्म हो सर, केरोसिन ओइलको ग्यास फर्म।
केरोसिनलाई पनि केरोसिन लिक्विडको फर्ममा हुन्छ, यसलाई फेरि डिस्टिल प्रोसेसबाट ग्यासको फर्ममा लगिन्छ क्या।
यो त रिफाइनरी प्लान्टबाट अब्टेन गर्ने चिजहरू हुन्छ क्या, रिफाइनरी प्लान्टबाट अब्टेन गरेका चिजहरू हुन्छन्। यहाँसम्म कसैको स्क्रिनसट लिनुपर्ने छ, ल लिनुहोस् त एकछिन, क्लास सकेका छैन है, फेरि नझुकिनुहोस्। कहिले केही छुटेको छ भने म एक एक घन्टामा प्रायः स्क्रिनसट गर्ने तपाईँलाई समय दिन्छु, केही छुट्यो भने सब लेख्ने होला। आज क्लास यहाँ सबभन्दा सुरुमा हो, यसपछि यहाँ हो, यसपछि यो, कहिले एक दुईवटा लाइन छुट्यो भने त्यहाँ टक्क मिलाएर लेखिहाल्नु पर्यो। यसपछि यो, यसपछि यो, यसपछि यो। अनिवार्य रूपमा नोट लेख्नु होला, कपीमै लेख्नु होला बनाएर। यसपछि यो हामी 1-2 मिनट ब्रेक गर्छौँ, ब्रेक पछि पुनः कन्टिन्यू गर्छौँ है, 1 देखि 2 मिनट। अब हामी ब्रेक पछि पुनः कन्टिन्यू गर्छौँ। अब ब्रेक पछि अर्को एउटा टपिक आइकाओ भन्ने छ। यो टपिकबाट इक्जाममा बारम्बार क्वेसन सोधिरहेछ। डिफाइन आइसिएओ। यो टपिक इक्जाम पोइन्ट अफ भ्यूबाट अब्जेक्टिभमा सोधिरहने क्वेसन होला। अघिको क्वेसन टपिक चाहिँ सब्जेक्टिभमा इक्जाममा सोध्यो भने भन्ने प्रकारको थियो। अब आइकाओको फुल फर्म लेख्नुहोस्। ICAO stands for International Civil Aviation Organization. यो टिक अन्डरलाइन प्लस टिक गरेको इक्जाममा सोधेको क्वेसन। यो लास्ट इयर कोशी प्रदेशमा यही क्वेसन सोध्यो, अब फुल फर्म सोधियो।
ICAO is an UN specialized agency established in 1947 AD। यो पनि इक्जाममा सोध्यो। प्रोभिजनल आइसिएओ, आइकाओ भन्यो भने 1944 AD। लेख्नुहोस्, म बुझाउँछु कस्तोमा के टिक लाउने। ICAO works with 193 member states. ICAO Annex 14, योभन्दा अगाडि एकछिन नलेख्नुहोस्। आइकाओमा के गर्छ भन्दा ICAO provides guidelines for and specification, guidelines and specifications for aviation. ICAO Annex 14 volume फर्स्टमा aerodrome design, operation and सर्टिफिकेसन्सको बारेमा छ। एरोड्रम डिजाइन, अपरेसन एन्ड सर्टिफिकेसनको बारेमा छ भने आइकाओ एनेक्स 14 भोल्युम सेकेन्डमा हेलिपोर्ट्सको बारेमा छ। Nepal received ICAO membership in 1960 AD। यो पनि इक्जाममा सोधेको question. The headquarter of ICAO is at Montreal, Canada. यो पनि इक्जाममा सोधेको क्वेसन। ल लेख्नुहोस् त।
यो सर मोन्ट्रियल भनेको हो सर?
हजुर, मोन्ट्रियल, MONTREAL, Montreal ठाउँको नाम हो। नेपालको पोखरा भने जस्तो। यसको हेडक्वार्टर कहाँ छ भन्दा सदर, यसको हेडक्वार्टर कहाँ छ भन्दा मोन्ट्रियल भन्ने ठाउँमा छ। यो भनेको अर्थ यसको सदरमुकाम, यसको ठाउँ हो, राजधानी त होइन। यो क्यानाडाको राजधानी त उता, क्यानाडाको राजधानी कहाँ पर्यो? ओट्टावा। क्यानाडाको राजधानी त ओट्टावा सिटी भन्नेमा हो। इम्पोर्टेन्ट सहर हो यो। नेपालको राजधानी काठमाडौँ, तर यसको नेपालको कुनै अफिसको हेडक्वार्टर पोखरा, विराटनगर भने जस्तो कि। ल लेख्नुहोस् त।
भयो सर।
भयो होइन? यसपछि यो टपिक इक्जाम पोइन्ट अफ भ्यूबाट बारम्बार यो बोर्डमा अहिले लेखेको चिज हेर्नुहोस् त, यो सबै टिक लगाएको क्वेसन इक्जाममा सोधेको क्वेसन हो, अल इम्पोर्टेन्ट है। यो अहिले लेखेको अब्जेक्टिभमा अल इम्पोर्टेन्ट। यसको हामी अझै यसको डिटेलमा आइकाओको डिजाइन क्राइटेरियाको डिटेलमा पढ्नै बाँकी छ, पछि आउँछ, अलि पछाडि टपिकमा आउँछ। आइकाओ भन्यो भने यो आइकाओ भन्ने शब्द बारम्बार आइरहने शब्द हो। जहाँ जहाँ आइकाओ भन्ने शब्द आउँछ तपाईँले के बुझ्नु पर्यो, यसको फुल फर्म बुझ्नु पर्यो। आइकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भने हो। आइकाओको फुल फर्म अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन। आइकाओ स्ट्यान्ड्स फर भन्ने इक्जाममा क्वेसन सोद्धा यसको तिनवटा रङ फुल फर्म, एउटा करेक्ट फुल फर्म यही दियो। ICAO is an UN specialize agency, United नेसनको एउटा स्पेसल एजेन्सी हो, which was establish in April 4 1947, 1947 April 04। कहिले इस्टाब्लिस भयो भन्दा अप्रिल 4 1947मा इस्टाब्लिस भयो। यो 1947 यो महिना गति भन्दा पनि वर्ष सोधे हुन्छ इक्जाम एयरपोर्टबाट। जिकेमा प्राय वर्ष महिना गते सबै सोधिन्छ, यता प्राय महिना गते भन्दा वर्ष सोध्छ, सोध्न चाहिँ सक्छ, वर्ष सोध्छ प्राय अहिलेसम्म। कहिले भन्दा 1947 एडीमा। यो एक दुईचोटि सोधिसक्यो। When was ICAO establish भन्छ, करेक्ट एन्सर 1947। एउटा लोकसेवा किताबमा 1944मा लेखेको छ, एउटा लोकसेवा किताबमा 1947 लेखेको छ। वास्तवमा 1944मा प्रोभिजनल आइकाओ हो। प्रोभिजनल भनेको बनेको छैन, यो आधिकारिक होइन, बन्नुभन्दा अगाडि भनेर सम्झिनुहोस्। यदि इक्जाममा प्रोभिजनल आइकाओ भनेछ भने मात्रै 1944मा टिक लाउने, त्यो क्वेसन अहिलेसम्म सोधेको छैन। आइकाओ भने आधिकारिक रूपमा 1947मा यो के भएको थियो भन्दा केही देशहरू मिलेर एउटा सम्मेलन गरेका थिए, त्यसलाई पनि त्यही भएर सम्मेलन गरे भएर चाहिँ प्रोभिजनल मस्यौदा फाइनल हुनुभन्दा अगाडिको जस्तो। त्यो प्रोभिजनल आइकाओ भनेछ भने मात्रै 1944मा टिक लाउनु होला। When was provisional ICAO establish भनेछ भने 1944मा टिक लाउने, त्यो सोध्ने चान्स अलिक कमै हुन्छ। एउटा किताबमा यही नै लेखिदिएको छ, त्यही भएर फेरि तपाईँ नझुकियोस् भनेर त्यो लेख्या हो। यो सम्झिनु पर्ने डेट 1947 एडीमा। आइकाओ works with 193वटा member states. आइकाओमा 193वटा member state छन्। सबभन्दा अन्तिम मेम्बर डोमिनिका भन्ने हो। अन्तिम member 193rd member, 193rd member of ICAO Dominica भन्ने। अब यो देशको नाम प्रायः कमै सुन्ने हुन्छ होइन। यो आइकाओको लास्ट सबभन्दा अन्तिम मेम्बर कुन हो त भन्दा डोमिनिका भन्ने मेम्बर हो। यो पनि लेख्नुहोस्। यसको तल के लेख्यो भन्दा ICAO provides guidelines and specification for aviation. उड्डयन सम्बन्धी गाइडलाइन र स्पेसिफिकेसन बनाउने काम चाहिँ आइकाओले गर्यो। आइकाओले यसको स्पेसिफिकेसन बनाउने कामहरू विभिन्न प्रकारका एभिएसनमा एभिएसन सम्बन्धी स्पेसिफिकेसन बनाउने कामहरू, गाइडलाइन्स बनाउने कामहरू चाहिँ यसले गरेको छ। अब आइकाओको एनेक्स 14 भोल्युम फर्स्टमा एरोड्रम डिजाइन अपरेसन र सर्टिफिकेसनको बारेमा छ। लास्ट इयर सङ्घको इक्जाममा एक क्वेसन सोधेको थियो, के भनेको छ भन्दा आइकाओ एनेक्स 14 कन्टेन्ट्स, सुन्नुहोस् है, आइकाओ एनेक्स 14 कन्टेन्ट्स अप्सन एमा एरोड्रम डिजाइन, अप्सन बीमा एरोड्रम अपरेसन, अप्सन सीमा एरोड्रम सर्टिफिकेसन, अप्सन डीमा अल अफ एबभ। यसको answer all of above. Aerodrome भन्ने नयाँ कुरा आयो। एरोड्रम भन्नु र एयरपोर्ट भन्ने एउटै हो। पहिला पहिला सानो एयरपोर्टलाई एरोड्रम भनिन्थ्यो। जहाँ जहाँ एरोड्रम भन्ने शब्द आएछ भने एयरपोर्ट भनेर सम्झिनु होला। यो क्वेसन फेरि पनि इम्पोर्टेन्ट छ अब्जेक्टिभमा। अझ तपाईँले कसरी सोध्न सक्छ? सुन्नुहोस् है त, एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसन आइकाओको कति नम्बरको एनेक्समा छ? एनेक्स 10, 12, 14, 16 यस्तो आयो भने एनेक्स 14मा टिक लाउने। एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसन आइकाओको कति नम्बर एनेक्समा छ? Annex 14 volume first, annex 14 volume second, annex 14 volume third, annex 14 volume fourth. यसरी आयो भने एनेक्स 14को पनि भोल्युम फर्स्टमा। एनेक्स भने अनुसूची, एनेक्स भनेको ठेट नेपाली शब्दमा अनुसूची। आइकाओको अनुसूची नम्बर 14 खण्ड 1मा, खण्ड 1मा एयरपोर्ट सम्बन्धी छ र खण्ड 2मा हेलिप्याड सम्बन्धी छ। तल क्वेसन इम्पोर्टेन्ट आएको छ नि, इम्पोर्टेन्ट। आइकाओ एनेक्स हेलिप्याड कति नम्बरमा एनेक्समा छ भने एनेक्स 14मै छ। यदि फेरि भोल्युम सोध्यो भने एनेक्स 14 भोल्युम सेकेन्डमा हेलिप्याड सम्बन्धी छ। एयरपोर्ट भने जस्तै हेलिप्याड हुन्छ। एयरपोर्ट भनेको रनवे सहितको सम्पूर्ण संरचना एयरपोर्ट, हेलिप्याड सहितको सम्पूर्ण संरचना हेलिप्याड।
यसको डेफिनेसन आउँछ, आउने बाँकी छ। Nepal received ICAO membership in 1960 AD। यो क्वेसन एक दुईचोटि सोधिसक्यो, दुई तिनचोटि सोधिसक्यो। When did Nepal receive ICAO membership? नेपालले कहिले आइकाओको सदस्यता ग्रहण गर्यो भन्दा 1960 एडीमा आइकाओको सदस्यता ग्रहण गर्यो। The headquarter of ICAO is at Montreal, Canada भने मोन्ट्रियल भन्ने शब्दमा नझुकिनुहोस्, मोन्ट्रियल भन्ने ठाउँको नाम हो। यो क्यानाडाको ठाउँको नाम हो, राजधानी चाहिँ होइन, राजधानीको नजिक पर्छ। क्यानाडाको मोन्ट्रियल भन्ने ठाउँमा आइकाओको मेम्बरसिप छ। यही बोर्ड अहिले भर्खर हेर्नुहोस्, आइकाओको बारेमा 1, 2, 3, 4, 5, 5 प्रकारको क्वेसन इक्जाममा सोधेको क्वेसन यहीँ लेखाएको छ भर्खर। र यो क्वेसन फेरि दुई तिनचोटि रिपिट भएको छ, 10-12 चोटि सोधिसकेको क्वेसन छ, अत्यन्त यो अल इम्पोर्टेन्ट। यसको तल लेख्नुहोस् अर्को, अब can भन्ने, define CAAN, CAN. What are the roles and responsibilities of CAN? CAN stands for Civil Aviation Authority of Nepal. Nepal Nagarik Uddhayan Pradhikaran. CAN was established in 31st December 1998 AD। यो इक्जाममा सोध्यो, under Civil Aviation Act 1996 AD। यो सोध्न सक्ने क्वेसन अन्डरलाइन गरेको। Roles and responsibilities, LITIS, responsibilities of CAN are pilots, co-pilots, airport personnel are registered and blacklisted by CAN. Pilot, co-pilot, airport personnel are registered and blacklisted by CAN. The airports of Nepal are planned, designed, constructed, operated, and maintained as per regulation of CAN. CAN को आधारमा CAN conducts trainings, seminars, workshop, For safe and efficient air travel in Nepal. त्यस्तै प्रकारले can assist government of Nepal, govern Nepal for making plan and policies, can assist government of Nepal for making plan and policies related to aviation in Nepal. Can conducts air navigation services. Can maintains good relationship with other international agencies related to aviation. Pilot दर्ता गर्ने, यो गर्ने, रजिस्टर्ड ट्रेनिङ, नेपाल सरकारलाई सहयोग गर्ने, नेभिगेसन, गुड रिलेसनसिप। लेख्नुहोस् त। यो क्वेसन इक्जाममा उता क्यानकै इक्जाममा पाँचौँ तहमा सोधेको क्वेसन हो। उता क्यानमा पनि इक्जाम हुन्छ, त्यहाँ सबै एयरपोर्टको बारेमा त डिटेलमा सबै यहाँ पढेको सबै पढ्नुपर्छ। उता क्यानमा यो 5 नम्बरमा सोधेको क्वेसन हो। तपाईँहरूलाई पनि यो क्वेसन यस्तै गरी आयो भने यसरी लेख्नु पर्यो भन्ने बुझ्नु पर्यो। एउटा एयरलाइन्स कम्पनीलाई पनि एसिस्ट गर्छ भनेर लेखिदिनुहोस् एउटा। To provide technical assistance to the airlines company of Nepal. ल लेख्नुहोस् त। एयर पर्मिटको कुरा लेखेन यहाँ। अर्को एउटा important, to give air permit to the airlines company of Nepal. यस्तो क्वेसन इक्जाममा आउने चान्स हायर हुन्छ। Define CAN, What are the roles and responsibilities of CAN भनेर इक्जाममा सोध्यो भने यसरी 1 + 4 गरेर 5 नम्बरसम्ममा सोध्न मिल्ने क्वेसन हो। क्यानको फुल फर्म भने CAN stands for Civil Aviation Authority of Nepal. नेपालमा, नेपालीमा नेपाल नागरिक उड्डयन प्राधिकरण भनिन्छ। यसो कार्यालय काठमाडौँको बबर महलमा छ। यसलाई आफ्नै बिल्डिङ एयरपोर्टमा, एयरपोर्टको काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अगाडिको टर्मिनल बिल्डिङको त्यो सिसै सिसा भएको ठुलो बिल्डिङ छ, त्यही बिल्डिङ हो। CAN was established in 31st December 1998 AD under Civil Aviation Act 1996 AD. CAN कहिले इस्टाब्लिस भयो भने इक्जाममा क्वेसन सोध्यो, यसको करेक्ट एन्सर भनेको 1998 एडीमा इस्टाब्लिस भयो। Under Civil Aviation Act 1996, Act भनेको ऐन, नागरिक उड्डयन ऐन भनेर 1996 एडीमा बन्यो। यो ऐन बनिसके पछाडि can establish भयो कहिले? 1998 एडीमा। Roles and responsibilities of CAN are pilot, co-pilots, airport personnel are registered and blacklisted by CAN. पाइलटलाई, को-पाइलटलाई, एयरपोर्टका पदाधिकारीहरूलाई दर्ता गर्ने काम र कालो सूचीमा राख्ने काम चाहिँ क्यानले गर्छ। दर्ता गर्ने काम र कालो सूचीमा राख्ने काम चाहिँ क्यानले गर्छ। जस्तै इन्जिनियर दर्ता हुने ठाउँ कहाँ हो भन्दा, इन्जिनियर दर्ता हुने ठाउँ कहाँ हो त? नेपाल इन्जिनियरिङ काउन्सिलमा, एसोसिएसनमा होइन। एसोसिएसन इन्जिनियरको हक र हितको लागि काम गर्ने सङ्गठन संस्था एसोसिएसन हो, एनइए। इन्जिनियर दर्ता हुने भनेको नेपाल इन्जिनियरिङ काउन्सिल एनइसीमा, नेपाल इन्जिनियरिङ परिषदमा। त्यस्तै पाइलट दर्ता हुने भनेको, को पाइलट एयरपोर्टका पदाधिकारी दर्ता हुने भनेको क्यानमा। दर्ता गर्ने र परेको कन्डिसनमा कालो सूचीमा राख्ने काम पनि यही क्यानले गर्छ। The airport of Nepal are planned, design, constructed, operated and maintain as per regulation of CAN. नेपालको जति पनि एयरपोर्ट छ नि, नेपालका हरेक एयरपोर्टहरू प्लानिङ गर्ने, एयरपोर्टको डिजाइन गर्ने, एयरपोर्टको कन्स्ट्रक्सन निर्माण गर्ने, एयरपोर्ट अपरेसन गर्ने, एयरपोर्टको मेन्टेनेन्स गर्ने क्यानको नियमावली अनुसार गरिन्छ, नीति नियम अनुसार। Can conducts, जस्तै नेपालको बाटो डिजाइन गर्नु पर्यो भने सडक विभागले बनाएको नेपाल रोड स्ट्यान्डर्ड अनुसार चाहिँ त्यसको गाइडलाइनको आधारमा डिजाइन गरे जस्तै एयरपोर्ट डिजाइन गर्नु पर्यो भने क्यानले बनाएको गाइडलाइनको अनुसार डिजाइन गरिन्छ। CAN conducts trainings, seminars, workshop for safe and efficient air travel in Nepal. विभिन्न प्रकारका ट्रेनिङहरू, गोष्ठीहरू, सेमिनारहरू नेपालमा कन्डक्ट आयोजना गरेर नेपालको हवाई इतिहासलाई सुरक्षित र सहज बनाउनको लागि विभिन्न प्रकारका ट्रेनिङ, सेमिनार, गोष्ठीहरू कन्डक्ट गर्छ। CAN assist Government of Nepal GON for making plan and policies related to aviation Nepal. Nepal सरकारलाई विभिन्न प्रकारका नीति नियम, प्लान, पोलिसी बनाउनको लागि नेपाल सरकारलाई सहयोग गर्ने, एसिस्ट गर्ने काम पनि क्यानले गर्छ। CAN conducts air navigation services. हवाई नेभिगेसन, नेभिगेसन भनेको खोज, खोज अनुसन्धान गर्ने काम पनि, नेपालको आकाशमा के अनवान्टेड चिज उडिरहेको छ कि, यस्ता प्रकारका खोज अनुसन्धान गर्ने काम पनि क्यानले गर्छ। CAN maintains good relationship with other international agencies related to aviation. विभिन्न प्रकारका अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग पनि, जस्तै नेपालको क्यान, नेपालको आधिकारिक उड्डयन सम्बन्धीको क्यान जस्तै अरू देशको, इन्डियाको, चाइनाको, अरू देशका एभिएसनसँग पनि सुमधुर सम्बन्ध मेन्टेन गर्ने काम पनि क्यानको। To provide technical assistance to the airlines company Nepal. नेपालका बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स, यति एयरलाइन्स जस्ता कम्पनीहरूलाई यदि कुनै अप्ठ्यारो पऱ्यो भने टेक्निकल गाइडेन्स प्रोभाइड गर्ने पनि क्यानले गर्छ। To give air permit to all the airlines company Nepal. अर्को इम्पोर्टेन्ट चिज, नेपालका आकाशमा जति पनि एरोप्लेन, हवाई जहाजहरू उड्छन्, हरेक हवाई जहाज एरोप्लेनले क्यानबाट एयर पर्मिट लिएर मात्रै उड्छन्। नेपालमा रोड पर्मिट दिने काम के हो? हाइवेमा रोड पर्मिट दिने काम सडक विभागले होइन, यातायात व्यवस्था विभागले हो, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टले हो। त्यस्तै आकाशमा कुनै चिज बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स, यति एयरलाइन्स प्लेनलाई उडाउनको लागि एयर पर्मिट दिने काम चाहिँ क्यानले गर्छ। यसको एन्सर यहाँ गएर सकियो। यो क्वेसन सङ्घ र प्रदेशमा आएको छैन। यो क्वेसनलाई मैले इम्पोर्टेन्ट लेखेँ, यस्तो क्वेसन आउने चान्स हायर हुन्छ। यो क्यानकै इक्जाममा पाँचौँ तहमा चाहिँ सोधेको क्वेसन हो। यो टपिकबाट तपाईँलाई पाँचौँ तहमा अब्जेक्टिभमा सोधेको क्वेसन यस्तो छ। एक एक्सएम इक्जाममा सोधेको question, which of the following international agency is related to aviation? Which of the following international agency related to aviation? Option A मा ICAO, B मा CAN, C मा both of above, D मा ICAN। लेख्नुहोस् त।
हजुर।
के भन्यो भन्दा इक्जाममा सोधेको question, which of the following international agency is related to aviation? तल दिएको मध्ये कुन अन्तर्राष्ट्रिय एजेन्सी चाहिँ एभिएसनसँग सम्बन्धित छ? तपाईँको विचारमा के होला एन्सर भन्नुहोस् त।
आइकाओ।
आइकाओ। त्यो आइसिएएन भन्ने छ, यो प्राय अलिक कम सुनिन सक्छ। आइसिएएन भन्ने छ, यो आइसिएन भनेको Institute of Chartered Accountants of Nepal भन्ने हो, सिए वाला। यो सिएहरू दर्ता हुने फेरि यहाँ हो। इन्जिनियर दर्ता हुने नेपाल इन्जिनियरिङ काउन्सिलमा एनइसीमा, पाइलटहरू दर्ता हुने क्यानमा, यो सिएहरू दर्ता हुने आइक्यानमा। यो काठमाडौँको सातो बाटोको साइडमा छ, यहाँ दर्ता हुन्छन्। यो भनेको इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स भने अब सिए सम्बन्धीको हो, यो एयरपोर्ट सम्बन्धीको होइन, अप्सन डी हुने कुरा भएन। Which of the following international agency is related to aviation? अन्तर्राष्ट्रिय एजेन्सी कुन छ त? उड्डयन सम्बन्धीको अन्तर्राष्ट्रिय सिएएन क्यान त नेपालको एजेन्सी हो। म्युट गर्नुहोस् त।
आइसिए यो
राहुल, क्यान त नेपालको एजेन्सी हो, नेपालको एजेन्सी हो त इन्टरनेसनल भन्यो अप्सन बी भएन, अप्सन बी हुँदैन, सी पनि हुँदैन। आइकाओ के हो? इन्टरनेसनल एजेन्सी हो। त्यो यसको एन्सर के हुन्छ? Option A. इक्जाममा लोकसेवामा तपाईँलाई पाँचौँ तहमा सोधेको क्वेसन यही हो। यो क्वेसनलाई मैले थोरै तोडमोड गरेँ। यो क्वेसन तोडमोड गरेर मैले के लेखेँ भन्दा हेर्नुहोस् यहाँ, यसको एन्सर के होला हेर्नुहोस् त। अब नयाँ क्वेसन भन्यो, क्वेसन पढ्नुहोस् त।
Can.
Which of the following national agency is related to aviation? तल दिएको मध्ये कुन राष्ट्रिय एभिएसन सम्बन्धी उड्डयन सम्बन्धी राष्ट्रिय स्तरको एजेन्सी हो? आइकाओ त इन्टरनेसनल हो, नेसनल होइन, अप्सन ए भएन। अप्सन ए भएन भने सी पनि हुने कुरा भएन। डी त सिए सम्बन्धीको के हो त? नेसनल एजेन्सी भन्यो भने क्यान। यदि तपाईँलाई इन्टरनेसनल एजेन्सी भनेर सोध्यो भने आइकाओमा टिक लाउने, नेसनल एजेन्सी भन्यो भने क्यानमा टिक लाउने। यदि यो क्वेसनलाई बुझिहाल्नुभयो कुरो अब तपाईँले which of the following नयाँ क्वेसन बनाएर हेर्नुहोस् यहाँ, क्वेसन पढ्नुहोस् त एकचोटि फेरि।
ए र बी दुइटै हुन्छ।
Which of the following agencies related to aviation? तल दिएको मध्ये कुन निकाय उड्डयन सम्बन्धीको निकाय कुन हो भनेर सोध्यो, एजेन्सी कुन हो? आइका हो अन्तर्राष्ट्रिय एजेन्सी हो, क्यान नेपालको एजेन्सी हो, राष्ट्रिय स्तरको एजेन्सी हो, दुइटै हो। त्यो यसको एन्सर के हुन्छ? Option D. Option D त कुनै पनि हुँदैन, सरी अप्सन सी हुन्छ। यदि तपाईँले सिम्पल कुरो कन्क्लुजन, यदि इन्टरनेसनल एजेन्सी भन्यो भने आइकामा टिक लाउनुहोस् अप्सन एमा, नेसनल एजेन्सी भन्यो भने अप्सन बीमा टिक लाउनुहोस्, केही पनि भनेन भने अप्सन सीमा टिक लाउनुहोस्। यही हो यसको एन्सर। अर्को टपिक अलि सकिँदैन होला, अर्को टपिक सकिँदैन, हामी आजलाई यति गर्छौँ। ब्रेकपछि कसैको स्क्रिनसट लिनुपर्ने छ भने स्क्रिनसट लिनु होला। आज क्लासमा केही क्वेसन सोध्नुपर्ने छ भने सोध्नु होला। ब्रेकपछि यो, यसपछि यो, यसपछि यो। अघि अनिसाहरू प्रकाशहरू ठिक छ एन्सर अघि ठिक थियो है। म तपाईँहरूको मेसेज पछि पढेँ।
सर, तपाईँसँग सर त्यो कन्स्ट्रक्सन म्यानेजमेन्टको नोट होला सर?
हजुर, नोट त छैन, म सबै क्लासमा लेखाउने हो। मैले पढाएको क्लासको कपी यसो पुतै मिल्यो भने फोटोकपी गर्नुभयो भने फाइदै हुन्छ। यसो नभए फोटो खिचेर पढ्नुहोस् न। अब हाइवे उता अर्को सरले पढाए पनि हाइवेको चाहिँ पाउनु भएछ भने हेर्नु होला। मैले इक्जाममा आएका अलमोस्ट क्वेसनहरू त्यहाँ न्युमेरिकलहरू छ, त्यहाँ न्युमेरिकल पनि हेर्नु होला, थ्योरीहरू पनि है। हुन्छ
तपाईँको त्यो रेकर्डिङ भिडियो हालिदिनु भएछ।
सर त्यो
हजुर,
तपाईँ नै पढाउनु सर, कस्तो हुन्छ त्यो चेन्ज भइरहेकै हुन्छ कि सर? त्यो जस्तै युट्युबहरूमा भिडियो हुन्छ नि सर।
त्यो त चेन्ज हुन्छ, त्यो त पढेर काम छैन। त्यो पहिलाको हुन्छ, त्यो धेरै चेन्ज भइसकेको हुन्छ, त्यो तपाईँहरू झुकिनुहुन्छ। यदि यही वर्षको कतै रेकर्डेड भिडियो पाउनुभयो भने चाहिँ पढ्नुहोस् होइन। पहिला जस्तै अब कन्स्ट्रक्सन म्यानेजमेन्टको भिडियो छ, अब विद्यार्थी जस्तै अब त्यो पहिला, त्यो त पहिला धेरै वर्ष पहिलाको भिडियो हो कि त्यो, अब मैले नै पढाएको हो, तर धेरै वर्ष पहिलाको भिडियो हो। अब त्यो 8औं संशोधन मैले पढाएको छु। अब अहिले 15औं संशोधन, 13औं 14औं संशोधन भइसक्यो। अब अहिले लेटेस्ट पढ्नुपर्छ। अनि त्यसबाट पढ्दा फेरि तपाईँहरूले लास्ट आवरमा धोका पाउनुहुन्छ, किन त्यति बेलाको लागि त्यही मिल्थ्यो, अब त्यो त चेन्ज भइसक्यो। त्यही भएर लोकसेवामा पुराना भिडियोहरू यही वर्षको भिडियो पाउनुहुन्छ भने त पढ्नुहोस्, जुन भिडियो भए पनि। अब जस्तै एक महिनापछि यही भिडियो तपाईँले पाउनुहुन्छ नि एयरपोर्टको, यही पढ्ने हो एक महिनापछि। अब यही भिडियो आजको 3 वर्षपछि पाउनुभयो भने यो अर्थ छैन क्या फेरि। कतिपय डाटा जस्तै डेफिनेसनहरू चेन्ज हुँदैन, डाटाहरू चेन्ज हुन्छ। लोकसेवामा फेरि डाटा सोधिन्छ, अनि त्यसरी डेफिनेसन थ्योरी चेन्ज हुँदैन, अरू चिज त चेन्ज हुन्छ। त्यो कन्स्ट्रक्सन म्यानेजमेन्टको त अधिकांश त्यो प्रोक्युरमेन्टको सबै डाटा हो, युट्युबमा पढ्नुहुन्छ अनि फेरि डाटा चेन्ज भइसकेको छ फेरि त्यो। त्यही भएर त्योभन्दा अलिक ख्याल गर्नुपर्छ, त्यति त्यो आफूले थाहा पाउनु पऱ्यो है त्यो चाहिँ।
सर, एउटा क्वेसन, त्यो यो आइकाओको जुन एनएक्स 14को भोल्युम फर्स्टमा सेकेन्ड पढाउनु भयो नि, यसको बारेमा एकचोटि अझै भनिदिनु त त्यो हेलिपोर्ट।
यसको त डिटेलमा पढ्नै बाँकी छ। यो त डिटेलमा पढ्छौँ अहिले। आइका एनएक्स अहिले मैले भने अहिले यति बुझ्नु, यसकै बारेमा सबै, यसको त इक्जाममा सोधिरहने क्वेसन हो यो होइन, यसकै बारेमा आउनै बाँकी छ। आइकाको एनएक्स 14 भोल्युम फर्स्टमा एयरपोर्टको डिजाइन गर्ने, एयरपोर्टको रनवे लम्बाइ कति राख्ने, चौडाइ कति राख्ने, कुन कलरको पेन्ट लगाउने, कुन कलरको बत्ती बाल्ने, यसलाई एबिसिडी सर्टिफिकेसन गर्ने भन्ने हुन्छ, कसरी सर्टिफाई गर्ने, यस्तो प्रकारको चिज आइकाको एनएक्स 14 भोल्युम फर्स्टमा छ। भोल्युम सेकेन्डमा फेरि हेलिकप्टर सम्बन्धीको मात्रै छ। एरोप्लेन सम्बन्धीका सम्पूर्ण डिजाइन कसरी गर्ने, कसरी अपरेसन गर्ने, कसरी सर्टिफिकेसन गर्ने, कस्तोलाई मान्यता दिने, कस्तोलाई मान्यता नदिने, यो सबै भोल्युम फर्स्टमा छ। सबै हेलिकप्टर सम्बन्धी सबै भोल्युम सेकेन्डमा छ। यही हो। अनि भोल्युम तपाईँको सिलेबसमा, लोकसेवाको सिलेबसमा भोल्युम सेकेन्ड हेलिपोर्टको बारेमा पढ्नु पर्दैन। लोकसेवामा तपाईँको सिलेबसमा सातौँ तहमा पर्छ, पाँचौँ तहमा पर्दैन। पाँचौँ तहमा एयरपोर्ट सम्बन्धी मात्रै छ, हेलिपोर्टको बारेमा छैन सिलेबसमा, अहिलेसम्म आएको पनि छैन, डेफिनेसनसम्म मात्रै पढ्नुपर्छ। अनि एयरपोर्टको लागि त्यो आइका एनएक्स 14 भोल्युम फर्स्ट छ नि, यसबाट डिजाइन क्राइटेरियाको बारेमा आजको एक दुईवटा क्लासपछि चाहिँ पढ्छौँ हामी यो।
हस्।
अहिले चाहिँ यो छ भनेर मात्रै सम्झिनुहोस्, यसको बारेमा त डिटेलमा यो यति मात्रै त्यो एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेट मात्रै पढ्न 2 दिन लाग्छ, एउटा क्लास सकिन 1.5वटा क्लास लाग्छ, आउँछ त्यो। नोट आउँदैन, यही लेख्ने हो, नोट आउँदैन, यही लेख्ने हो। होइन नोट लेखे तपाईँ अल्छी गरिहाल्नुहुन्छ नि, नोट दिएपछि तपाईँले त पढ्नुहुन्न फेरि लेख्नुहुन्न, त्यही कारणले गर्दा तपाईँले सबै नोट लेख्ने हो। कुर्छु म, स्क्रिनसट देखाउँछु, सबै गर्ने हो, त्यति तपाईँले मिहिनेत गर्नुपर्छ। लेखाउँछु म, कुर्छु, लेख्नुहोस्, छुट्यो स्क्रिनसट गर्ने समय दिन्छु, त्यसपछि त्यति गर्दा पनि अब त्यति गर्दा त गर्नु पऱ्यो नि होइन। त्यही भएर तपाईँले अनिवार्य रूपमा लेख्नै पर्छ। आज क्लास ठिक छ होइन? ल त्यसो भए हामी आजलाई यति गर्छौँ, नेक्स्ट क्लासमा थप टपिकको बारेमा छलफल गरौँला है। हजुर,
सर, यो सब्जेक्टिभको लागि चाहिँ यो कम्प्लिट नै हुन्छ होला हजुरले पढाएको, अरू त हेर्नु।
धेरै धेरै चिज हुन्छ योभन्दा। यो सुरुमा यति पढ्नुहोस्, यति पढेपछि यसपछि धेरैभन्दा धेरै पढ्नुहोस्, जति सक्नुहुन्छ त्यति पढ्ने। यो लोकसेवा भने धेरै चिज हुन्छ मेरो स्लाइडमा चाहिँ, धेरै चिज हुन्छ। यो बाहेक अरू पनि जति सक्नुहुन्छ त्यति पढ्नुहोस्।
हस् सर, हस्।
हस्, हुन्छ अनिसा है, लेख्नुहोस् ल, thank you. अरू कसैलाई केही छ? बुझ्नु पनि पढाएको होइन। हस्, thank you everybody, take care, good bye, good night.